किसानले लगाएको मकै बालीमा फौजी किराको प्रकोप फैलिएपछि गोड्ने बेला भएको मकै बाली नष्ट भएको हो। फौजी किराले मकैका पात र गुबा खाइदिएका कारण मकै पहिलो हुँदै बोट नै सुक्न थालेको छ।
जिल्लाको ज्ञान केन्द्र र केन्द्रमा पनि हामीले कृषि अनुसन्धान नार्गमा पनि चाहिँ हामीले जानकारी गरायौँ। जानकारी गराउँदाखेरि चाहिँ उहाँहरूले यो फौजी किरै हो भन्ने प्रमाणित गरिसकेपछि हाम्रो यहाँको औषधिले काम नलाग्ने भएको हुनाले हामीले औषधिहरू माथिबाट मगायौँ।
खेतबारीमा लगाइएको बाली फौजी किराको प्रकोपबाट सखाप भएपछि किसान चिन्तित भएका छन्।
गोड्नुभन्दा अगाडि नै भर्खरै किरा लागेको थियो हामीले गोड्नुभन्दा चाहिँ अगाडि, अनि गोडेपछि अलि झन् बढी किरा लाग्नु लाग्यो। यो फाँटैभरि किरा छापिएको छ।
अब यो किरा हामीलाई त जन्मेकोदेखिको थाहा पनि थिएन। यो किरा अहिले साउनबाट पहिला रुख वृक्षमा बस्यो, रुख वृक्षबाट अहिले मकैको गुबामा पसेर मकै अब गुबादेखिको खाँदै खाँदै जहरासम्म पुग्यो। अहिलेसम्म नदेखेको किरा अब अचम्मै लाग्यो हामीलाई पनि।
किरा नियन्त्रणको लागि पहल पनि भइरहेको छ।
त्यो समस्यालाई हामीले सङ्घीय सरकारलाई पनि जानकारी गराइसक्यौँ, प्रदेश सरकारलाई पनि जानकारी गराइसकेका छ र हामी तत्काल स्थानीय रूपमा के गर्न सकिन्छ त्यो गर्ने काम पनि गरेका छौँ।
खेतबारीमा लगाइएको मकै बाली फौजी किराको प्रकोपबाट सखाप भएपछि सोही ठाउँमा पुनः मकै रोपिएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।